न्याय परिषद नेपालमा चाहिँ यो उजुरी पनि मैले दर्ता गराएको छु, मैले पेश गरेको छु र मैले शनाखत गरेको छु। सम्भवतः आइतबार यो उजुरी त्यहाँ चाहिँ आवश्यक कारबाहीको लागि जान्छ।
युवराज सफलले फेरि अर्को उजुरी हाल्यो।
हो, किन छोटाएको हो भने रवि लामिछानेजीलाई अब 84 दिनसम्म हिरासतमा राखियो, दारी काट्न पाउनु भएको छैन, दारी फुलेर मेहन्दी लाउन पाएको छैन, कपाल सेतो भइसक्यो, नुहाउन राम्ररी पाएको छैन, श्रीमतीसँग भेट गर्न पाएको छैन।
युवराजजी, उहाँको आँखामा डर छैन, उहाँ एकदमै सन्तुष्ट तरिकाले निस्किनु भएको छ, न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। उहाँलाई 2-4 घन्टाको लागि यसो मुड फ्रेस गर्नको लागि छोडिदिए
न्यायालयलाई तपाईँले सम्मान गर्नुहुन्न त्यसो भए आजको दिनमा?
होइन। मैले न्यायालयलाई सम्मान गर्ने भएरै न्यायालयको श्रीमानले गरेको आदेश चित्त बुझेको छैन। यदि मैले चाहेको भए त्यस्ता न्यायालय र न्यायाधीशका विरुद्धमा अर्को बाटो पनि म हिँड्न सक्थेँ होला नि त। म त कानुनी मान्छे हो र मलाई उहाँले गरेको फैसला, म जाहेरवाला पनि हो है फेरि। र
उत्सव मनिसक्यो पोखरामा हेर्नुहोस् न, हिजो त्यत्रो मान्छे रवि लामिछानेको पक्षमा थिए,
तपाईँलाई एउटा ए कत्रो मान्छे मासु भात खान पाएपछि जो पनि जान्छ नि त्यहाँ, भोक लाग्यो हुन्छ, मासु भात खान पाइन्छ, मासु चिउरा खान गयो होला नि कोही।
थिएनन्? हिजो हेर्नुभयो भने तपाईँ लाइभ,
त्यस्ता कुरा नगर्नु न मसँग।
त्यहाँ हिजो लाइभ भइरहेको थियो, हजारौँ मान्छेहरू उपस्थित थिए।
न्यायलाई सुन्नु, न्यायलाई सुन्नु, ए तपाईँले कतिपटक एउटा मान्छेलाई 1000 पटक गर्नुभयो कि क्या? त्यो रवि लामिछानेले सहकारी ठगेका छन्, सङ्गठित अपराध गरेका छन्, सम्पत्ति शुद्धिकरणमा लागेका छन्, यिनलाई तपाईँको चाहिँ पूर्वपक्षमा थुनामा पठाउनुपर्छ, सहकारी पीडितले पैसा पाउनुपर्छ भन्ने हाम्रो माग हो।
बाघ त फर्कियो भनिरहेछन् नि, उहाँको समर्थकहरूले हेर्नुहोस् न, बाघ फर्क्यो, अब स्यालहरूले चाहिँ लुक्न थाले भनिरहेछन्।
को बाघ भने त लुते बिरालो आएपछि मुसाहरू भागै होला नि। युवराज सफल त बाघ हो नि, सिंह हो नि, आउनु न लड्न भिड्न हामी तयार छौँ त भने। युवराज सफल एक्लै लडिरहेछ अहिलेसम्म, दमका साथ लडिरहेछ,
हिजोदेखि तपाईँलाई पनि निद हराम छ भन्ने आइरहेछ है।
केही नि छैन। टिकटक लाइभमा म 3 बजीसम्म बसेको थिएँ,
3 बजे रातिसम्म।
साथीहरूलाई पुरै मैले त्यहाँ सेयर गरेँ। 400-500को चाहिँ भिड लाग्छ, 800-900को भिड, 1000-1500को चाहिँ भिड लाग्छ। म भनिरहेको थिएँ, मैले सुत्न पुरा पाइनँ किनभने मलाई टाइम भएन। बिहानै इन्टरभ्यूको लागि फोन आउने गर्न थालेँ, निन्द्रा अझै पुगेको छैन, नलागे होइन, निन्द्रा पुगेको छैन युवराज सफललाई।
तपाईँलाई युवराजजी स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ पक्कै पनि आज त्यति खुसी हुनुहुन्न होला।
किन खुसी नहुने म?
अब तपाईँले जो व्यक्तिको पछाडि चाहिँ त्यति हात धोएर पछाडि पर्नु भएको थियो,
नुहाएर लाग्यो भने भन्नै परेछ, नुहाएर लाग्यो भन्नुहोस् न, के हात धोर भन्नु, हात धोर मुख धोर नुहाएर लाग्यो मान्छे हो नि म।
अन्ततोगत त पोखराले नुहाएर लाग्नु होइन, पोखराले सफाइदियो होइन त?
हो होइन, यस्तो छ। अब यो विषय मैले कसरी लिएको छु भने अहिलेसम्म सूर्यदर्शन सहकारी प्रकरणको चाहिँ हामीले फाइल हेर्दाखेरि, नजिर हेर्दाखेरि कोही पनि व्यक्ति धरोटीमा छुटेको छैन। 100मा 99.5% तपाईँको चाहिँ पूर्वपक्षमा गएका छन्। तर यति धेरै मुद्दा यति धेरै स्ट्रङ गरेको, यति धेरै इम्पोर्टेन्ट केसमा कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरोटीमा छोड्ने निर्णय किन गरौँ? यो कारण धरोटीमा छोड्न परेको, यो कारण धरोटी माग्न परेको भन्ने विषयमा आदेश बोलेको छैन। त्यसमा नीतिश कुमार राई युवा भएर पनि उहाँ चुक्नु भएको छ र हजारौँ सहकारी पीडितको आँसुसँग खेलबाड गर्दै रवि लामिछानेको गोहीको आँसुसँग चाहिँ उहाँले चाहिँ लागेर सहकारी पीडितहरूलाई चाहिँ लत्याएर उहाँले जुन फैसला गर्नुभएको छ त्यसका विरुद्धमा मैले सम्मानित तपाईँको चाहिँ न्याय परिषद नेपालमा चाहिँ यो उजुरी पनि मैले दर्ता गराएको छु, मैले पेश गरेको छु र मैले शनाखत गरेको छु। सम्भवतः आइतबार यो उजुरी त्यहाँ चाहिँ आवश्यक कारबाहीको लागि जान्छ।
युवराज सफलले फेरि अर्को उजुरी हाल्यो।
हो, जो न्यायाधीश नीतिश कुमार राईका विरुद्धमा मैले उजुरी हालेको छु। यदि तपाईँलाई कसै न्यायाधीशको काम चित्त बुझ्दैन भने तपाईँले सम्बन्धित ठाउँमा गएर उजुरी गर्न पाउने संविधानले व्यवस्था गरेको छ र त्यही व्यवस्थालाई प्रयोग गर्दै मैले न्याय परिषदमा चाहिँ त्यहाँ चाहिँ सम्मान्य प्रधान न्यायाधीशज्यू चाहिँ रहने प्रमुख हुने अवस्था छ। त्यसमा उहाँ गएर उहाँ मैले मेरो डकुमेन्ट बुझाएको छु। मेरो माग भनेको नीतिश कुमार राईलाई तत्काल निलम्बन गर्नुपर्छ, उहाँले खाइपाई आएका सेवा सुविधा खोज्नुपर्छ, त्यहाँ रहेका फाइलहरू मिसिलसहित सबै सर्वोच्चमा के अरे यहाँ तपाईँको चाहिँ न्याय परिषदमा झिकाउनुपर्छ। त्यो अनुसन्धान क्लियर नहुँदासम्म नीतिश कुमारलाई चाहिँ अब काम गर्न दिनुहुन्न। पीडितसँग खेलबाड गर्ने यहाँभन्दा अगाडिका चाहिँ व्यक्तिहरूलाई पूर्वपक्षमा थुनामा हाल्नुपर्ने। अस्ति मात्रै भट्टराई थरकाको एकजना व्यक्तिलाई च्याप्पा धरानतिरबाट समाएर ल्याएर भित्र हाले। अनि रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र समेत मुद्दा झेलेको करोडौँ रुपियाँ बिगोमा आएको मान्छेलाई जब 65 लाखमा चाहिँ छोड भन्न मिल्छ? यो मलाई चित्त बुझेन।
धरौटीमा छोडेको हो उहाँलाई त।
मेरो कुरा सुन्नु न, मैले यो निवेदन दर्ता गरेँ, त्यो मेरो सुनवाई भइसक्यो हुँदैछ। अब सरकारी वकिलको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय चाहिँ जिल्ला अदालतको फैसलाको आदेशको विरुद्धमा अब केही दिनभित्रमा फेरि पनि रवि लामिछाने लगायत प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दा अगाडि बढाइ पाऊँ भनेर जाने सम्भावना छ र त्यसैको पनि तयारी हुँदैछ। त्यसले गर्दाखेरि यो मुतको न्यानो हो। उहाँ छुट्नु भनेको किन छोटाएको हो भने रवि लामिछानेजीलाई अब 84 दिनसम्म हिरासतमा राखियो, दारी काट्न पाउनु भएको छैन, दारी फुलेर मेहन्दी लाउन पाएको छैन, कपाल सेतो भइसक्यो, नुहाउन राम्ररी पाएको छैन, श्रीमतीसँग भेट गर्न पाएको छैन।
युवराजजी, उहाँको आँखामा डर छैन, उहाँ एकदमै सन्तुष्ट तरिकाले निस्किनु भएको छ, न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। उहाँलाई 2-4 घन्टाको लागि यसो मुड फ्रेस गर्नको लागि छोडिदिए
न्यायालयलाई तपाईँले सम्मान गर्नुहुन्न त्यसो भए आजको दिनमा?
होइन। मैले न्यायालयलाई सम्मान गर्ने भएरै न्यायालयको श्रीमानले गरेको आदेश चित्त बुझेको छैन। यदि मैले चाहेको भए त्यस्ता न्यायालय र न्यायाधीशका विरुद्धमा अर्को बाटो पनि म हिँड्न सक्थेँ होला नि त। म त कानुनी मान्छे हो र मलाई उहाँले गरेको फैसला, म जाहेरवाला पनि हो है, फेरि विचार गर्नुहोस्, म जाहेरवाला पनि हो, मलाई त्यो आदेश चित्त बुझेन, म जाहेरवाला हो, चित्त बुझेन। त्यसपछि यो निवेदन लगाएर म न्याय परिषद पुगेको छु। न्याय परिषद नगइकन बोले भए मलाई अदालतको मानहानि, सुन्नु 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 सुन्नु, अदालतको अपहेलनाको मुद्दा लाउँथ्यो होला।
हिजोसम्म रवि लामिछाने पछाडि लाग्नु भएको थियो, अब नीतिश कुमार राईको पछाडि।
अब मैले यो लगेर पेस गरिसकेको छु। त्यस कारणले गर्दा अब यो प्रकरणलाई फेरि जिरो लेभलबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो माग रहेको छ। युवराज सफल संविधान कानुनको विरुद्धमा जोसुकै होस्, प्रधान न्यायाधीशका विरुद्धमा बोल्ने मान्छे युवराज सफल के सोचेको तपाईँले? कुनै बेलामा हुन लागेको प्रधान न्यायाधीश के अरे प्रधान सेनापतिका विरुद्धमा पनि मुद्दा हाल्ने मान्छे हो, बालबाला प्रधानमन्त्री राष्ट्रपतिलाई समेत मुद्दा हाल्ने मान्छे हो म।
त सफलजी, योभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो उहाँ आफ्नो दक्षता र सैद्धान्तिक ज्ञानका कारणले गर्दाखेरि त्यो पोजिसनमा पुगेका हुन्।
होइन होइन होइन, एउटा
राईले आजको दिनमा कान्छो न्यायाधीश हुँदै गर्दा न्यायालयमा पुगेको त उहाँको त आफ्नो मेरिट होला नि त, तपाईँले उहाँलाई नमान्ने?
कुरा होइन होइन, मैले एउटा कुरा त मैले भनेकै छु त, उहाँ कुनै झोलेले टिका लगाएको भने त छैन तपाईँले। उहाँको विज्ञता त अब देखियो हेर्नुहोस् है, तर उहाँले जुन नाम निकाल्नु भएको छ त्यो त आफ्नै चाहिँ तपाईँको नाम निकालेर मेहनतले गर्नुभएको छ, कुनै पार्टीले टिका लगाएको मैले भने पनि छैन। तर उहाँले सहकारी ठगहरूको अनुहार हेरेर, झलझाली त्यसको अनुहार हेरेर सहकारी पीडितलाई चाहिँ जेल हाल्नु पर्यो। अब नीतिश कुमार राईको भनाइअनुसार त सहकारी पीडित जाहेरवालालाई जेलमा हाल्ने अनि सहकारी ठगको मतियारलाई फुलमाला लाउनु पर्ने रहेछ यो। अनि तपाईँलाई म भन्छु ल ठिक छ, रवि लामिछानेलाई अदालतले तपाईँको मुद्दा चाहिँ राजनीतिक प्रतिशोध रहेछ, त्यही भएर तपाईँले क्लिन चिट पाउनु भएको हो, तपाईँ विरुद्धको मुद्दा खारेज गरियो भनेर लेखेको भए घन्टे ग्याङहरूले चाहिँ उफ्री पाफ्री गर्न सुहाउँथ्यो, तर त्यो त छैन नि त।
धरौटीमा मात्र छोडेको।
उहाँ धरौटीमा छुटेको, तर उहाँलाई पूर्वपक्षमा राखेरै अगाडि बढ्नुपर्छ। न
तपाईँको भनाइ चाहिँ उहाँलाई थुनामा राखेर अगाडि बढोस्।
थुनामा राख्ने। हेर्नुहोस्, मान्छेलाई चाहिँ तपाईँको रवि लामिछानेका सपोर्टरले, रवि लामिछानेले हाम्रा चाहिँ पीडितका अधिवक्ताहरूलाई धम्क्याउने, ए कतिलाई चाहिँ हात हाल्ने, ए आन्दोलन गर्ने, यस्ता अराजक घन्टे ग्याङहरूले जुन खालको रवैया देखाएका छन् त्यसका विरुद्धमा हामी जाने हो। र
उत्सव मनिसक्यो पोखरामा हेर्नुहोस् न, हिजो त्यत्रो मान्छे रवि लामिछानेको पक्षमा थिए,
तपाईँलाई एउटा ए कत्रो मान्छे मासु भात खान पाएपछि जो पनि जान्छ नि त्यहाँ, भोक लाग्यो हुन्छ, मासु भात खान पाइन्छ, मासु चिउरा खान गयो होला नि कोही।
थिएनन्? हिजो हेर्नुभयो भने तपाईँ लाइभ,
त्यस्ता कुरा नगर्नु न मसँग।
त्यहाँ हिजो लाइभ भइरहेको थियो, हजारौँ मान्छेहरू उपस्थित थिए।
न्यायलाई सुन्नु, न्यायलाई सुन्नु सुन्नु। ए तपाईँले कतिपटक एउटा मान्छेलाई 1000 पटक गर्नुभयो कि क्या होइन? त्यसले गर्दाखेरि न्यायिक कार्यक्रमलाई, न्यायिक निकायलाई चाहिँ कुनै आन्दोलन जुलुसले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्न सक्दैन। त्यसैले गर्दाखेरि ल ल मानौँ आज पोखराले उहाँलाई चाहिँ अब धरोटीमा छोडो, ए न्यायालय जिन्दाबाद, श्रीमान
उहाँले त न्यायालय छ है यो देशमा भनिसक्नुभयो
हाम्रो के राई रे, मैले बिर्सेँ अहिले भर्खरै, के नाम रे हाम्रो न्यायाधीश नीतिश राई हो, उहाँको चाहिँ गुणगान गाएको हो नि त।
नीतिश राई।
अब भोलि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षमा जेल हाल्यो भने अनि घन्टे ग्याङले के भन्छ अब?
सम्मान गर्नु पर्यो, त्यसलाई पनि सम्मान गर्नु पर्यो।
हो, त्यसलाई सम्मान गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि रवि लामिछानेलाई अहिले अत्यन्तै उहाँलाई गाह्रो, मैले अघि नै भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु, दारी काट्न पाउनु भएन, दारी फुलेको छ, कपाल मिलाउन पाएको छैन, ए नुहाएको छैन बिचरा चाहिँ त्यहाँ खानपान राम्रो छैन, ए बल्ल बल्ल निस्केको चरालाई वर्षौँसम्म तपाईँको पिन्जडामा थुनेको चरालाई एकचोटि उड्न दिएको हो, उड्नु भएको छ उहाँ, उहाँ भाग्यमानी रहेछ भन्नुहोस्। किनभने उहाँलाई 4वटा जिल्लामा अझै उहाँको चाहिँ मुद्दा छ।
छ।
तपाईँको चाहिँ के अरे चितवनले पक्राउ जारी गरेको छ, काठमाडौँले गरेको छ, बुटवलले गरेको छ, वीरगन्जले गरेको छ।
वीरगञ्ज।
चाहेको भए त्यतिखेर हिरासतमा लिन सक्दैन थियो, तर पनि रवि लामिछानेलाई एकचोटि छुट्टी दिउँ, घन्टे ग्याङले हाम्रो मानव अधिकार हनन भयो भन्ने हुनाले तिनलाई जाऊ घरमा जाऊ, खाना खाऊ, सुत, केही दिन रमाइलो गर भनेर छुट्टीमा दिया हो।
अब काठमाडौँमा उहाँको उपस्थिति छ होइन, काठमाडौँ जिल्ला अदालतले चाहिँ कस्तो खालको फैसला गर्ला या कसरी अगाडि बढाउला यो मुद्दालाई?
हजुर होइन होइन, हाम्रो माग भनेको त रवि लामिछानेलाई पूर्वपक्षमा राखेर चाहिँ थुनामा पठाउनुपर्छ अनि मुद्दा अगाडि बढाउनुपर्छ। सहकारी ठगी बापत जसले लिएका छन् त्यो पैसा फिर्ता गराउनुपर्छ भन्ने हो। उनीहरूले पैसा फिर्ता गर्छन् भने किन थुन्नु पर्यो?
होइन?
पैसा चाहिँ फिर्ता गर्नु पर्यो।
हो, जनताले पैसा फिर्ता पाउनु पर्यो। यहाँ पनि त्यही हो। अब आइतबारदेखि तपाईँको चाहिँ बयानको काम सुरु हुन्छ, 2-3 दिन कम्तीमा पनि जान्छ होला, धेरैजना छन् होइन।
काठमाडौँ जिल्ला अदालतमा।
त्यसपछि मैले पनि जाहेरवाला पनि भएको हुनाले मैले पनि एउटा टिम मैले बनाइसकेको छु। पोखरामा यदि मैले मेरो टिम पठाएको थिइनँ भने रवि लामिछानेलाई साधारण तारिकमा छुटाउने चलखेल भएको थियो, त्यो बुझेरै मैले पठाएर चाहिँ कम्तीमा धरोटीमा निस्क्यो भने प्रक्रियामा छ भने उन्मुक्ति त पाएन नि त, त्यो भाग्न पाएनन्।
भाग्न पाएनन्।
त्यही भएर यहाँ काठमाडौँमा पनि विशेष मैले चाहिँ व्यवस्था गरेको छु। अब अहिले यो त्यो भन्ने कुराहरू भएन, म आफ्नो पूर्ण तयारीमा छु। हाम्रो दाबी भनेको रवि लामिछानेले सहकारी ठगेका छन्, सङ्गठित अपराध गरेका छन्, सम्पत्ति शुद्धिकरणमा लागेका छन्, यिनलाई तपाईँको चाहिँ पूर्वपक्षमा थुनामा पठाउनुपर्छ, सहकारी पीडितले पैसा पाउनुपर्छ भन्ने हाम्रो माग हो। यही केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्छौँ, यसै रूपले चाहिँ अगाडि बढ्छौँ।
यो पोखराको जुन फैसला जुन आयो हिजोको दिनमा, त्यसलाई चाहिँ कतिपयले चाहिँ रविले फेरि पनि क्लिन चिट पाए कि भनेर सोचिरहेका छन्। यसलाई चाहिँ ठ्याक्कै आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् त।
अब मैले के भन्ने भने त्यहाँ 3-4वटा कुराहरू स्थापित भयो। एउटा कुरा रवि लामिछानेले 814वटा चेक काटेको भन्ने कुरा त्यो आदेशमा लेखिएको छ, एक नम्बर। दोस्रो, रवि लामिछानेले आफ्नो खाताबाट सहकारीमा पैसा बुझाएको, सहकारीबाट पैसा आएको भेरिफाई भयो भनेको छ। अहिलेसम्मको अवस्था हेर्दा कसुरदार होइन भन्न सकिएन,
अदालतले पनि त्यही भनेको छ होइन?
हो कसुरदार होइन भन्ने अवस्था छैन, हो भनेको हो नि त त्यो त।
यो
त्यही भएर प्रमाण छन् भनेपछि प्रक्रियामा गयो।
प्रमाणहरू छन् है भन्दै
अब होइन, तिनका मालिकलाई 65 लाख किन तिराएको त उसो भए? एकातिर 65 लाख तिरायो अदालतले, घन्टे ग्याङहरू दशातमाथि उफ्रिएको छन्, हाम्रो रवि दाईको जय होस् भने।
अन्त फेरि त्यो धरौटीमा छोड्ने प्रक्रिया त्यही होला नि त होइन?
सुन्नु न, सुन्नु न, सुन्नु, धरौटी तिर्या छ, अर्कोतिर क्लिन चिट पायो, हाम्रो दाईले न्याय पायो भनेको छ। सहकारी ठगलाई न्याय चाहियो हो कि नेपाली जनतालाई सहकारी पीडितलाई न्याय चाहियो हो? त्यसले गर्दाखेरि तिम्रो मालिकलाई गलत गरेकै कारण 65 लाख धरौटी तिर भन्ने हो। अनि धरौटी आफ्नो मालिकले नसकेर रोइ कराई गरेर प्रभु भनेर बैङ्कलाई रोइ कराई गरेर धरौटी जम्मा गरेको छ। अनि तिनले फुलमाला गरेर अबिर जात्रा गर्न मिल्छ? मुद्दा खारेज भएको अवस्था होइन। त्यसले गर्दाखेरि के बुझ्न पर्यो भन्दाखेरि रवि लामिछानेलाई आरोपित होइनन्, यी कसुरदार होइनन् भन्ने आधार देखिएन, यी कसुरदारै हुन्, आरोपित हुन्। बाँकी कुरा टुङ्ग्याउनलाई अलिकति समय लाग्ने भएर अहिलेलाई बाहिरै बस्छ। उनले के भने म सहकारी ठगको चाहिँ ठगीका विषयमा रिपोर्टिङ गर्छु श्रीमान भने, कहिले ए म त उदाहरणीय काम गर्छु, मलाई छोड्यो भने इतिहास रच्नुहोस् भने, यस्ता ब्ल्याकमेलर हो क्या रवि लामिछाने भनेको, होइन?
अब उहाँ
सुन्नु सुन्नु, त्यसले गर्दाखेरि सहकारी पीडितको लागि म काम गर्छु भनेको हुनाले, म नभागिकन म चाहिँ न्यायको लागि लड्छु भन्ने हुनाले चाहिँ रोइ कराई गरेको, रोएको हो क्या रवि लामिछाने इजलासमा धुरु धुरु रोएको, रोइसकेपछि न्यायाधीशले छोडिदियो। तर यो कदमका विरुद्धमा चाहिँ सरकारी वकिल कार्यालय अब जाँदैछ, उच्च अदालतमा जाँदैछ, उच्च सरकारी वकिल कार्यालय जाँदैछ। त्यसपछि फेरि रवि लामिछाने पोखराबाट पनि पूर्वपक्षमा जान्छन्, थुनामा जान्छन्।
पोखरा चाहिँ फेरि तपाईँ जाने अब।
होइन, किन छोड्ने भने म त जाहेरवाला हो, म त नेपालको 75 जिल्ला 70 जिल्ला जान्छु नि, म अधिकार छ भने मलाई, म त जाहेरवाला हो, लाइसेन्स प्राप्त मान्छे युवराज सफल भनेको हो। यो मुद्दा हाल्नको लागि लाइसेन्स युवराज सफललाई नेपालको कानुनले संविधानले दिइसकेको छ
युवराज सफलको सफलता चाहिँ रवि लामिछानेलाई खोरमा राख्ने मात्रै हो कि अरू पनि छन् के?
होइन? सबै छन् नि। धनराज गुरुङलाई यो दायरामा ल्याउने मान्छे को? ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यहाँसम्म पुर्याउने मान्छे को?
खै त ऋषिकेश पोखरेलको श्रीमतीलाई हामीले देख्यौँ बिहान चाहिँ उपस्थित, दिउँसो उपस्थिति गराएको, फेरि साँझ नपर्दा पर्दै छोडिदिएको, त्यो पनि देखियो नि त।
होइन होइन, त्यो त कानुनी होइन, त्यो त उहाँ भन्नुहोस् न गएर, त्यो पनि मेरो ध्यान आकर्षण भएको छ।
त्यसको लागि चाहिँ तपाईँले बोल्नुहुन्न?
होइन, ऋषिकेश पोखरेलको श्रीमतीका सवालमा अब सत्ता उनकै हातमा हुँदाखेरि श्रीमती घरमै सँगै हुँदा पनि फरार बनाइदिए, लास्ट आवरमा ल्यायो, अदालतमा ल्याएर पेस गरे, बयानले टाकटुक गरेर छोडिदिए,
त्यो फरार पनि नक्कली थियो होइन?
हो नक्कली थियो। अनि रवि लामिछानेले किन यो कुराको विरोध गरेनन् भने तिनका पार्टीले पनि, रवि लामिछाने पनि हिजो सत्तामा हुँदाखेरि त तिनलाई गृहमन्त्री बनायो नि त, हो कि भन्नुहोस् त? रवि लामिछाने हिजो सहकारी ठगीमा हिरासतमा जेलमा जानुपर्ने मान्छेलाई गृहमन्त्रीको कुर्सीमा राखिदिए, त्यही भएर रासोपाले यो कुराको विरोधमा गरेको हो क्या। रवि लामिछानेले पनि त सत्तामा हुँदाखेरि त क्लिन चिट लिएर पासपोर्टको चाहिँ मुद्दा फिर्ता गर्न लाएर राष्ट्रपतिलाई भोट दिए होइन रवि लामिछानेले।
अब
सत्तामा हुँदाखेरि सत्ताले रवि लामिछानेको संरक्षण गरौँ, त्यस्तै गरी ऋषिकेश पोखरेल पनि सत्तामा छन्, तिनले पनि सत्ताको आडमा चाहिँ तपाईँको उ गर्यो। राजीव पहाडी भन्ने मान्छेलाई तपाईँको चाहिँ पोखरामा छोडियो। अब तपाईँको चाहिँ हाम्रो सिन्धुलीको एकजना छन्, के बराल भन्ने एकजना व्यक्ति छन्, ती पनि सहकारी ठगीमा चाहिँ संलग्न मान्छे, तिनलाई फरार प्रतिवादी बनाएको छ। यस्ता हरकत गरेको छ। मैले यसको विरोध गरेको छु र अब सर्वोच्च या विभिन्न अदालतले के निर्णय गर्छ सरकारले त्यो प्रतिवेदन ल्याएर सर्वोच्च जाने तयारीमा चाहिँ युवराज सफल छ। रवि लामिछाने निस्के पनि उनको बङ्गरा सङ्गरा दारा नाङ्रा निकालेको अवस्था छ।
उनी न पार्टी सभापति छन्, न उनी तपाईँको चाहिँ संसदीय दलको नेता छन्, न सांसद छन्, उनी केही पनि छैनन्।
सांसद।
यत्तिकै यो मुद्दा अब लाग्छ, 5-7 वर्ष लाग्छ, 5-10 वर्षसम्म रवि लामिछानेले मुद्दा खेपिराख्छन्, तारिक झेलिराख्छन्, अनि यही अनुसार अगाडि बढ्छ। उनले भित्र राखे पनि बाहिर राखे पनि खासै फरक त छैन। तर यिनलाई एकचोटि चेताउन भए पनि जेल राख्नैपर्छ। युवराज सफलले यिनलाई चाहिँ जेलमा पुर्याउनलाई जस्तो सुकै कदम चाल्न पनि तयार छ, जस्तो सुकै अभियान चलाउन पनि तयार छ।
आगामी दिनमा यदि बालकोट सफ्ट भइदियो भने, अर्थात् केपी शर्मा ओली नरम भइदियो भने के होला?
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। रवि लामिछानेको त्यो सम्भावना छैन। सूर्य थापाले लेखेको पोस्ट पनि तपाईँले हेर्नुभयो होला होइन?
एमालेको निद्रा हराम भइसकेको छ अहिले, एमाले कङ्ग्रेसको।
होइन, त्यस्तो निध हराम भन्ने यस्ता शब्द म युज गर्न सक्दिनँ, म यो चाहन्न पनि, कसले के गरेछन् थाहा छैन। तर जसरी तपाईँको चाहिँ रवि लामिछानेलाई फैसला आज आउनु पर्थ्यो, शुक्रबार हो है, मेरो प्रक्षेपण शुक्रबार हुन्थ्यो, आज आएको भए 100% तिनी जान्थे। म त ज्योतिष विद्या सम्बन्धी पनि मलाई थोरै चाहिँ नलेज छ, त्यो नलेज भएको हुनाले उनलाई हिजै पठाइदिएँ होइन। अब त्यहाँ हेर्नुहोस्, त्यो आदेशमा आदेश 24 गते भनेर लेखेको छ, 25 गते आदेश आएको हो नि त, 24 गते लेखेको छ। अब सही गरेको छ 25 गते, लेखेको छ 26 गते। हेर्नुहोस् त्यहाँ न्यायाधीशलाई दबाब दिएर कर कापमा पारेर जबरजस्ती निदाएको बेलामा सही गरायो कि के भएको बेलामा सही गरायो थाहा छैन, त्यस्तो पनि भएको छ।
ए त्यस्तो पनि भएको छ।
हेर्नुहोस् यसको आधिकारिकता के हो, यो के हो होइन। त्यसले गर्दाखेरि अब नीतिश कुमार राईले जुन खालको फैसला गर्नुभयो, नेपालको इतिहासमा कालो पोस्टर उहाँको युवराज सफलले बनाउँछ। अब किनभने
कान्छो न्यायाधीशले त्यो परिपक्व काम गर्न सकेनन् तपाईँको भनाइ।
उहाँले गर्न सक्नु भएन, उहाँ डराउनु भयो भेटसँग, मैले यही हो मलाई चाहिँ न्यायाधीश बनाउने भन्नुभयो होला सायद। नभएदेखि उहाँले धरौटी किन मागेको होइन, धरौटीमा किन छोड्न परेको भन्ने कुरा खुलाउनुपर्छ। त्यो दुईवटा कुरा उहाँले खुलाउन सक्नु भएको छैन। त्यो कानुनको भाषा त अहिले फलानु कानुन अनुसारको चाहिँ अब बाहिरै राख्ने भनेर जसले पनि लेख्न सक्छ नि, तर्क दिन सक्नु पऱ्यो नि त। संविधानको धारा ऐन त उपधारा त जसले पनि लेख्छ नि, तर किन धरौटीमा आएको, किन धरौटीमा छोड्न परेको भन्ने कुरा उहाँले लेख्न सक्नु भएन
त्यसो काठमाडौँ जिल्ला अदालतमा त पक्कै पनि म्याच्योर न्यायाधीशहरू छन् होइन, के होला त काठमाडौँ जिल्ला अदालतको पर्सेप्सन चाहिँ तपाईँले के गरिरहनु भएको छ?
होइन। रवि लामिछाने अब यस्तो छ मुद्दा तपाईँको स्वर्णलक्ष्मी सहकारीमा गाडी काण्डदेखि लिएर विभिन्न काण्डमा छ। अब यो अदालतले गर्ने निर्णय हो। हाम्रो जोड भनेको चाहिँ रवि लामिछाने पूर्वपक्षमा थुनामा राख्नुपर्छ, सहकारी पीडितको पैसा दिनुपर्छ, रवि लामिछानेलाई अहिले थुनामा राखेर मुद्दा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो दाबी रहन्छ। हामी यही अनुसार अगाडि बढ्छौँ। जिल्लाले ठिकै छ क्लिन चिटै दियो अथवा चाहिँ धरोटीमा छोड्यो भने पनि उच्चमा जान पाइन्छ, सर्वोच्चमा। यति धेरै रोइ कराई गर्न आवश्यक छैन,
उच्च र सर्वोच्चमा पनि जाने,
जाने हो। यसमा भनिहाल्ने सर्वोच्च म जाहेरवाला हो, अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि म कानुनी दायरामा ल्याउँछु, अरू केही पनि छैन।
तपाईँ त जायरीवाला। अब रासोपाले आगामी दिनमा चाहिँ फेरि पनि सभापतिको पदमा चाहिँ रविलाई नै ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
ल्याउँदैन, ल्याउने सम्भावना छैन अहिले उहाँले मिल्दैन। सङ्गठित अपराधबाट उन्मुक्ति पाएर उहाँले मुद्दा त विचार दिन्छ होइन, मुद्दा विचार दिन्छ। त्यसले गर्दाखेरि उहाँ अहिले केही पनि फर्किनुहुन्न। उहाँ अहिले दारा नङ्ग्रा निकालेको बाघ भने हुन्छ, म त लुते बिरालो भन्छु, कोही कोही को बाघ भने त
तर बाघ त फर्कियो भनिरहेछन् नि, उहाँको समर्थकहरूले हेर्नुहोस् न, बाघ फर्क्यो अब स्यालहरूले चाहिँ लुक्न थाले भनिरहेछन्।
लुते बिरालो आएपछि मुसाहरू भागै होला नि। युवराज सफल त बाघ हो नि, सिंह हो नि, आउनु न लड्न भिड्न हामी तयार छौँ त भने। युवराज सफल एक्लै लडिरहेछ अहिलेसम्म, दमका साथ लडिरहेछ,
हिजोदेखि तपाईँलाई पनि निद हराम छ भन्ने आइरहेछ है
केही नि छैन। टिकटक लाइभमा म 3 बजीसम्म बसेको थिएँ,
3 बजे रातिसम्म।
साथीहरूलाई पुरै मैले त्यहाँ सेयर गरेँ। 400-500को चाहिँ भिड लाग्छ, 800-900को भिड, 1000 1500को चाहिँ भिड लाग्छ। म भनिरहेको थिएँ, मैले सुत्न पुरा पाइनँ किनभने मलाई टाइम भएन। बिहानै इन्टरभ्यूको लागि फोन आउने गर्न थालेँ, निन्द्रा अझै पुगेको छैन, नलागे होइन, निन्द्रा पुगेको छैन युवराज सफललाई।
तपाईँलाई त्यही त, निन्द्रा नलागेर चाहिँ निन्द्रा नपुग्या हुनसक्छ, सुत्न नपाएर।
होइन, सुत्न नपाएर हो, टाइम छैन, टाइम पुगेको छैन।
कि शुभचिन्तकहरूले फोन गरे धेरै,
धेरैतिरबाट फोन आइरहेको छ। फेरि युवराज सफल भन्दा कमान्डर हो नि त,
सहकारी पीडितहरूले फोन गरे,
सहकारी पीडितहरूको लागि न्याय दिनेको कमान्डर हो युवराज सफल भनेको। कमान्डरलाई टेन्सन हुन्छ नि त, अब कसरी न्याय दिलाउने, के गर्ने। रवि निस्केर के हो त, छोडे होइन, मुद्दा खारेज भयो होइन, अनि यसमा आत्तिनु पर्ने कुरा के छ भने
ब्याङ्क ग्यारेन्टीमा छोडेको होइन?
सकिएको त त्यो के फरक पर्यो
होइन, युवराज सफल नि यति धेरै तपाईँ ठ्याक्कै रविलाई नै भनौँ न एउटा प्रतिशोध हो कि एउटा आक्रोश हो कि आवेग हो कि के हो यो भन्नु त तपाईँ?
होइन, केही पनि होइन, केही पनि होइन। रवि लामिछानेको एउटा असल शुभचिन्तक हो। कहिले तेरो न पासपोर्ट काण्ड छ भन्छु, कहिले नागरिकता काण्ड छ भन्छु, कहिले सहकारी काण्ड। भोलि उसलाई प्रधानमन्त्री 84मा यदि प्रस्ताव कसैले गर्नु भयो भने तेरो नागरिकता काण्ड पासपोर्ट काण्ड भनेर ऊ प्रधानमन्त्री पदबाट बर्खास्त हुन पर्यो भने के हुन्छ? त्यो नहोस् भनेर हो, म न्यायको लागि हो, म चाहिँ त्यो एउटा तपाईँको चाहिँ कानुनी राज्यको लागि लडेको, अरू केही पनि होइन। व्यक्तिगत रूपमा त्यस्तो केही छैन, केही प्रतिशोध पनि होइन। यो
भोलिको दिनमा सहकारी पीडितले न्याय पायो भने तपाईँले यी नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ।
बन्ने त पछाडिबाट होला, अगाडिबाट सम्भावना छैन। जनताले बनाए उनी हरेक हिसाबबाट क्लियर भएर आयो भने त के भयो त, त्यसो हाम्रो आपत्तिको विषय रहँदैन।
तर उनको राजनीति सकियो, यति बुझ्नुहोस् तपाईँ। पासपोर्ट काण्डको मुद्दा पनि आउँदैछ, अरू त्यस्ता अरू अरू काण्ड पनि आउन सक्छन्। अहिले रवि लामिछानेको विषयमा कुरा नगरौँ।
होइन, राजनीति सकियो नै भन्न त सकिँदैन नि।
सक्यो, मैले भने सक्यो त, मैले भन्ने त युवराज सफलले भनेपछि सकिएन।
11 लाख जनताको साथ छ उहाँलाई, 11 लाख जनताको मत प्राप्त गरेर आउनु भएको।
ए जनताको साथबाट के हो त? जनताको साथ थियो भने तिनीलाई त्यो धरोटीमा होइन तपाईँ हाई हाई भनेर चाहिँ साधारण तारिकमा निकाल्थ्यो होला, किन निकाल्न सकेन त?
हेर्नुहोस् न, हिजो यदि नीतिश राई जिल्ला अदालत अगाडि निस्किएका भए मान्छेले फुलमाला लाउने रहेछन्, त्यत्रो चाहिँ स्वागत गर्नको लागि नीतिश राई हाई हाई, रवि दाई हाई हाई भनिरहेछ।
है यस्तो मैले भनिरहेको छु। काठमाडौँ अदालतले पूर्वपक्षमा थुन्यो भने तिनले चाहिँ काठमाडौँ अदालत जिन्दाबाद, न्यायाधीशको जय होस् भन्छ कि भन्दैनन्? म हेर्न तयार छु। अनि राजनीतिक प्रतिशोध के रहेछ, फलानु के रहेछ भने त्यतिखेर थाहा हुन्छ। त्यही हो, त्यही हो।
त्यस्तो चाहिँ हुनसक्छ। अब यो अहिलेको यो हामीले जुन आदेश आएको छ यसलाई चाहिँ कस्तो खालको नजिरको रूपमा हेर्ने त्यो चाहिँ भन्नुहोस् त।
होइन, यो आदेश त्रुटिपूर्ण छ, सहकारी पीडितको विपक्षमा छ, सहकारी पीडितलाई जेल हाल्ने, रवि लामिछानेले फुलमाला लाउने यस्तो आदेशका विरुद्धमा उच्च सरकारी वकिलको कार्यालय मार्फत उच्च अदालतमा मुद्दा पर्छ। मैले न्याय परिषदमा हालिसकेको छु। कान्छो न्यायाधीशको जागिर गयो अब, ल युवराज सफलले जागिर खान्छ, ल
कान्छो न्यायाधीश राईको जागिर तपाईँले खाने,
गयो। युवराज सफलले कहाँ गएर के गर्नुपर्छ गर्छ, कानुनी रूपमा गर्छ। फेरि हामी अरू जस्तो चाहिँ धम्क्याउने यताउता गर्ने हामी गर्दैनौँ। कानुनी लडाइँ युवराज सफलको अब सुरु भइसक्यो। सर्वोच्चको प्रधान न्यायाधीशका विरुद्धमा बोल्ने मान्छे हामी, बालवाला के अरे हुन लागेको प्रधान सेनापतिका विरुद्धमा बोल्ने मान्छे युवराज सफल, केपी र प्रचण्ड दुईवटा मुद्दा ठेलिसक्ने मान्छे, दम छ कसैको? हामीलाई छ नि, ओपन च्यालेन्ज हो नि। कसैको दम छ? हतकडी लाउने दम छ कसैको? अदालतको मानहानि गऱ्यो भने कोही जान्छ माइकलाल? जाओस् त ल हेरौँ को जाँदो रहेछ। तयार हो भिड्न, मेरो चुनौती छ।
अदालतको मानहानि गर्दा
होइन, मैले मानहानि गरेको छैन नि त, मैले त यो लगेर दर्ता गरेको छु, उहाँ गएर पेस गरेको छु, मैले ठाउँमा गएर बोलेको छु, कानुन अनुसार बोलेको छु म, होइन?
ए
म हतकडी लाउन तयार छु म। दम छ कसैको? कोही लिएर आउनु सक्छ हतकडी लाएर लाउन?
तपाईँले हतकडी लाउने आफ्नो हातमा तर पछि नहट्ने होइन।
ओ कोही कसैको दम छ? आउनुहोस्, लाउनुहोस्। युवराज सफल डराएर हिँड्ने मान्छे होइन। म कानुनी राज्यको लागि लडेको छु, सहकारी पीडितको लागि लडेको छु, म बिना स्वार्थ लडिरहेको छु म न्यायको लागि। त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन। कसैलाई मानहानि लाग्यो भने गएर मुद्दा हाले हुन्छ ल।
यदि रवि लामिछाने पक्राउ परेनन् भने चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त। अब त थुन्सेकमा लगभग सम्भावना देखिएको छैन, बाहिर रहेर अनुसन्धान हुन्छ, बाहिर रहेर अनुसन्धान भइरहँदा तपाईँको यो जुन आकाङ्क्षा छ त्यो पुरा हुन्छ?
होइन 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 होइन, अहिले निर्णय भएको छैन। किनभने रवि लामिछानेलाई कास्की अदालतले छोड्याउ, अरू जिल्लामा पक्राउ पूर्जी रेडी छ, कुनै पनि बेलामा पक्राउ गर्न सक्छ। कहाँ लेखा छ?
त्यसो भए फेरि यो सरकार चाहिँ एमाले सरकार चाहिँ प्रतिशोध साध्न तयार छ
कास्की प्रतिशोधै होइन। अनि अदालतले पक्राउ पूर्जी दिएको प्रतिशोध हुन्छ? कसको के खाएर बोल्नुहुन्छ यार तपाईँहरू?
होइन? यो त आम नागरिकले सोधेको प्रश्न,
को आम नागरिक? तपाईँ जस्तो मान्छेले भन्ने हो, को आम नागरिक भने? आम नागरिकले कहाँ भनेको छन् भने?
सडकमा आवाज त्यस्तो सुनिन्छ।
को सडकमा आवाज आएको छ? कति ए झोलेहरू मासु भात खाएर उफ्री पाफ्री गरे पेट घटाउन भने त्यसलाई मान्नुपर्छ मैले?
हेर्नुहोस् न, हिजो पनि पोखरामा हेर्नुहोस् त्यत्रो
कति करोड जनताले भने? यस्ता कुरा नगर्नुहोस् मसँग।
11 लाख जनता छन् रवि रासोपाको समर्थक।
11 लाख जनता, 11 लाख जनताले छन् भनेको देशभरि आन्दोलन कतिजना निस्के त मलाई भन्नुहोस् त ल।
हेर्नुहोस् न, ठाउँ ठाउँमा जहाँ जहाँ रवि गइरहेछन् त्यहाँ चाहिँ आन्दोलन भइरहेछ।
60, सुन्नु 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 सुन्नु, चितवनमा 60,000ले जिते होइन, 60,000 बढीले, अनि 500 मान्छे निस्केन अस्ति नै आन्दोलनमा।
ए युवराजी, नारायणी खोलाको छेउमा त्यत्रो त्यो लाखौँ लाख चाहिँ समर्थकहरू उत्रिएका बिर्सिनु भयो।
के कुरा गर्नुहुन्छ तपाईँ? ए त्यो त होइन, त्यो त पहिला चुनावको बेलामा विश्वास है, चुनावको बेलामा दिएका हो, भोट दिन गएका हुन्। रवि लामिछानेको सहकारी ठग होइन, बचाउनुपर्छ भनेर कतिजना मान्छे गए। तपाईँ ठुलो कुरा गर्ने त्यस्तो को मासु भात खान आएको, रमाइलो हेर्न आएको, बेरोजगारहरूको काम के हुन्छ भने तिग्रा ठटाउने मासु भात खाने, त्यस्तो कुरा गर्ने भयो।
त्यति धेरै मान्छे अरू कुनै पार्टीमा आएका थिए अहिलेसम्म इतिहासमा? रासोपा वैकल्पिक शक्ति हो
यस्ता वाहियात कुरा छोडिदिनुहोस् तपाईँ। को वैकल्पिक?
होइन?
दुईवटा पासपोर्ट बोक्ने, सहकारी ठग्ने, सम्पत्ति शुद्धिकरण पर्ने, यही हो। दुईवटा नागरिकता बोक्ने, यही हो। यही सिकाउनु खोज्यो हो?
तपाईँले त भन्दै हुनुहुन्थ्यो, तपाईँ त कानुनको ज्ञाता पनि होइन, कानुन बुझ्नु भएको। तपाईँले भन्दै हुनुहुन्थ्यो निकिताजी पनि तानिनुहुन्छ, तर सम्पत्ति शुद्धिकरणको मुद्दामा उहाँलाई पनि त्यस्तो खासै केही भएको जस्तो देखिएन।
होइन, मुद्दा सकिएकै छैन त, अनुसन्धानको क्रममा छ। अहिले भर्खरै थुनिहाल्नु पर्ने, भर्खर त केटोलाई निकालेको छ। अब दारी सारी काट्न, नुहाइधुवाइ गर्न, फ्रेस हुनको लागि उसमा छोडिदिएको हो, म्यादीमा छोडिदियो उहाँलाई। भोलि फेरि लगेर हाल्नु छ, अदालतमा लगेर जानु छ। थोडा मुद्दा फिर्ता भएर चाहिँ निस्क्या, निर्दोष भनेर निस्क्या हो। यस्ता हावा कुरा लिएर तपाईँ मलाई सोध्न नआउनुहोस्।
अन्तिममा अब आम दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको ट्याक्क बुझ्ने भाषामा?
हजुर, म दर्शकलाई के भन्छु भने युवराज सफल कानुनी राज्यमा लागेको छ, दलाल भ्रष्ट तस्कर माफियाहरूलाई छोडिन्न होइन। अब रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ अब धरोटीमा छोड्ने निर्णय गरियो, यो त्रुटिपूर्ण छ। यसलाई सच्याउनको लागि युवराज सफल चाहिँ कहाँ जानुपर्ने जान्छ, कानुनी प्रक्रिया अगाडि बढ्छ। धनराज गुरुङ होस्, चाहे त्यो ऋषिकेश होस्, जोसुकै होस्, जुनसुकै दलाल भ्रष्ट तस्कर भए पनि छोड्नु हुँदैन। हामी सबैजना मिलेर चाहिँ लड्नुपर्छ।
यसको लागि म न्यायपूर्ण आन्दोलनमा अगाडि बढ्नको लागि चाहिँ आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद, तपाईँले समय दिनुभयो।
धन्यवाद, नमस्कार।